ललितपुर महानगरपालिका वार्ड नम्बर 15 को अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ हामीले यो राहत सामग्रीको लागि यो कागजहरू सङ्कलन गरिरहनु भएको, डाटाहरू सङ्कलन गरिरहनु भएको छ। यो के को लागि र सङ्कलन गरिरहनु भएको छ र कस्तो हिसाबले तपाईँको चाहिँ यो कोरोना अहिले जुन अलि सामाजिक प्रभाव पारेको छ यसलाई राहत चाहिँ नगरपालिकाको र तपाईँको वडाको चाहिँ कस्तो कार्यक्रम छ?
हामीले नेपाल सरकारले तोकिएको क्राइटेरियाभित्र रहेर सबै दैनिक ज्यालादारी मजदुर गर्ने खाने अति विपन्न, विपन्न, अति विपन्न, ज्येष्ठ नागरिक, धेरै यस्ता अपाङ्ग लगायत धेरै व्यक्तिहरू छन् जसले दैनिक गुजारा चलाउन मुस्किल परेको छ। उहाँहरूलाई राहत वितरणको लागि नेपाल सरकारले एउटा क्राइटेरिया तोकेको छ। त्यो क्राइटेरियाभित्र बसेर हामीले सबैतिर फर्म, सबै टोल सुधार समितिहरू मार्फत हामीले फर्महरू वितरण गऱ्यौँ। आज हामीले सङ्कलन गर्दैछौँ। 4 बजेभित्रमा हामी सबै फर्म सङ्कलन गर्छौँ। त्यसमाथि हामीले एउटा मिटिङ बसेर यसलाई सार्वजनिक गर्छौँ। कसैको दाबी विरोध छ भनेदेखि, त्यस्ता दाबी विरोध छ भनेदेखि दाबी विरोध परेका व्यक्तिहरूको हामी नाम हटाउँछौँ। त्यसमाथि पनि हामी छानबिन गर्छौँ। ऊ राहतको भागीदार छ कि छैन, उसले राहत पाउनु पर्ने योग्यता छ कि छैन, त्यो सबै विषय हामीले केलाइसकेपछि हामी यो महानगरपालिका पठाउँछौँ। महानगरपालिकाको कार्यपालिकाको बैठकले हामी कहाँ 15 नम्बर वडामा कति सङ्ख्या छ त्यो सङ्ख्यालाई आधार मानेर नेपाल सरकारले तोकेको क्राइटेरियाभित्र रहेर हामीले राहत वितरण गर्छौँ।
यो ललितपुर महानगरपालिका लगायत देशभरि नै यो कार्यक्रम सुरुवात भएको हो।
हजुर, खै अब अन्त पनि सुरु भएको छ। कतिपय स्थानीय निकायहरूले दिएका पनि छन्, तर हामीले चाहिँ अलिकति यसलाई सिस्टमेटिक ढङ्गबाट अगाडि बढाउँ होइन। जसले पाउनु पर्ने छ, राहत जसले पाउनु पर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ नछुटुन् भन्ने अभियानका साथ हामीले सबै टोल सुधार समितिहरू मार्फत हामीले यो फर्म भराएर कलेक्सन गरिरहेको छौँ।
हजुर, यो राहत चाहिँ कहिलेबाट वितरण सुरु हुन्छ? यो
सम्भवतः मलाई अब 1-2 दिनभित्रमै कार्यपालिकाको बैठक बस्छ। बैठक बसिसकेपछि हामी तत्कालै राहत वितरण गर्छौँ।
कस्तो सामग्रीहरू र कति परिमाणमा चाहिँ यो राहत हुन्छ, वितरण हुन्छ?
अब त्यसमा के अरे परिवार सङ्ख्याको आधारमा हुन्छ, 30 किलो, 20 किलो, 10 किलोको आधारमा हुन्छ होइन।
हजुर,
अब त्यो नेपाल सरकारले तोकिएको क्राइटेरियाभित्र रहेर हामीले राहत वितरण गर्छौँ।
भनेपछि यो राहत भनेको खाद्यान्न, औषधि लगायत हुन्छ कि कस्तो?
चामल हुन्छ, दाल हुन्छ, चिनी हुन्छ, पानी हुन्छ, यस्तै दाल।
हजुर, जो चाहिँ परिवारमा नै बस्दैनन्, जो चाहिँ सडकमा बस्ने अथवा यस्तो यो सामाजिक संस्थामा बस्नेहरूको लागि चाहिँ कस्तो व्यवस्था छ?
हामीले तपाईँले भनेको जस्तो निकै हो। जस्तै कि अहिले तपाईँ अगाडि हो यहाँ देखिराख्नु भएको छ, उहाँ परिवारमा बस्नुहुन्न, उहाँ एक्लै बस्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई पनि हामीले राहतको व्यवस्था चाहिँ हामीले गरिदिएका छौँ। हामीले सडकमा रहेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ राहतको व्यवस्था चाहिँ गर्दैछौँ।
घर जानु अहिले पर जानु, मास्क लगाएर आउनुपर्छ। अलि तल बस्नु, अलि तल जानु।
ए घर धनी छैन भने नि सही गरेर तपाईँले।
नागरिकता खोइ, नागरिकता ल ल ल जानु।
ल भयो, अब घर घर बस्ने है, बाहिर नआउने होइन, त्यो आउनेको बुझिदिने।
मास्क लगाएर बस्नु है, मास्क लगाएर। ल्याउनु ल्याउनु। फोन नम्बर मिल्छ? फोन नम्बर मिल्छ? तपाईँलाई फोन आउँछ सोमबार।
एकछिन है, एकछिन। ए जमुना, ए जमुना चाहिँ, जमुना र पूजा ऊ त्यता बसौँ न एकजना। ल त्यहाँ मेच लिएर।
तपाईँ किन आउनुभएको यहाँ? तपाईँ कहाँको नागरिक?
ए मुजफ्फरपुर बिहार।
बिहारको, इन्डियाको नागरिक हो। यहाँ चाहिँ आज के राहतको लागि आउनुभएको?
हो।
कहाँ बस्नुहुन्छ?
ए साटो।
सातो बस्नुहुन्छ। अनि तपाईँलाई अहिले खानापिनाको समस्या कस्तो छ?
त्यो छैन, त्यो गाह्रो छ।
गाह्रो छ, त्यही भएर राहत लिन आउनुभएको।
हो।
खै तपाईँको कागज देखाउनुहोस् त। हुन्छ,
सेवा पनि परिचालन गर्नुभएको रहेछ भनेर।
तपाईँ के को लागि आउनुभएको?
म यो राहत दिँदैछ अरे भनेर अब यो अब राहतको लागि आएको थिएँ।
ए, कहाँ बस्नुहुन्छ तपाईँ?
म यहीँभित्र कुमलटारमा बस्छु दाइ।
ए, अनि यो कोरोनाले तपाईँलाई के खाद्यान्न समस्या लगायतको के समस्या पारे हो कि के कस्तो?
समस्याको त कुरै नगरौँ न दाइ, अब स्टक पैसा एक रुपियाँ पनि छैन हामीसँग, पैसा नै छैन। अब आज काम गरेर आजै खाना पनि ट्याक्सी चलाएर खाने मान्छे हो भने त म ट्याक्सी ड्राइभर हो। अब ट्याक्सी स्याक्सी चलाउनु नभए भने एक महिना भइसक्यो, अब धेरै गाह्रो भएको छ।
हजुर,
न घर जाउँ भने अब घर जान सकेको छ, धेरै बिजोग छ मेरो।
कतिजना हुनुहुन्छ परिवारमा?
4जना छ हामी।
चारजना हुनुहुन्छ।
हजुर।
अनि कसरी जीविकोपार्जन गरिरहनु भएको छ त?
अब त्यहाँ अब सबलाई अब एडभान्स मागेर चलाइरहेछौँ अहिलेसम्म चाहिँ, यताउता अब अरूसँग सापट्टि लिएर चलाइरहेछौँ, चिनेको मान्छेहरूसँग, पैसावालाहरूसँग।
हस्। कति जति फर्मको कलेक्सन भयो अहिलेसम्म हाम्रो?
अहिले यहाँ हाम्रो भयो होला झन्डै झन्डै 100 150 मान्ने 300-400 जति भयो।
कति आज 4 बजीसम्म बस्नुहुन्छ तपाईँहरू?
हेरौँ अब चाप हेरेर सबैतिर जानुपर्छ, चाप हेरेर गरौँ। फोन आउँछ है, जानुहोस् तपाईँलाई।